जेठ 3 गतेबाट असारको 1 गतेसम्म अधिकमास मलमास। यो मलमासको समयमा पूजापाठ गर्न हुन्छ कि हुँदैन भनेर धेरैले सोधिरहनु भएको छ। अधिक मासको समयमा हामीहरूले आफ्ना पूजापाठहरू रोक्नु हुँदैन। नित्य गर्दै आइरहेका, दैनिक गर्दै आइरहेको शालिग्राम पूजन, पाञ्चान देवता पूजन, यो जे जे छ दैनिक मन्त्र जपहरू चाहिँ हामीले छोड्नु हुँदैन। अधिक मासको विषयमा, मलमासको विषयमा समाजमा एक किसिमको गलत प्रचारहरू गरिराखिएको छ कि पूजापाठ गर्नु हुँदैन, पूजापाठ गरेको फल प्राप्त हुँदैन भनेर। यो सरासर गलत हो। जति बेला भगवान विष्णुले स्वयं यो महिनालाई चाहिँ म मेरो नाम दिन्छु भनेर यो महिनालाई नाम दिनुभयो, यो महिनाको नाम पुरुषोत्तम मास हुन गयो, पुरुषोत्तम महिना हुन गयो। तत्पश्चात यो महिना महिनाहरूमा सबैभन्दा उत्तम महिना, सबैभन्दा उत्कृष्ट महिनाको रूपमा हुन गयो र यसको नाम पुरुषोत्तम मास हुन गयो। र पुरुषोत्तम मासमा जसले चाहिँ भगवानको पूजा पाठ आराधना गर्दछ, मन्त्र जप गर्दछ, भगवान पुरुषोत्तमलाई स्मरण गर्दछ, भगवान पुरुषोत्तमको नाममा दानादि कार्य गर्दछ, मन्त्र जपहरू, कथा प्रवचनहरू गर्दछ, सुन्दछ भने त्यसको झन अरू समयभन्दा चाहिँ करोडौँ गुणा बढी फल प्राप्त हुन्छ भनेर बताइएको छ। त्यसैले पूजापाठ गर्न हुन्न भन्ने त्यो भ्रम हो। पूजापाठ गर्न हुन्छ, बकैदा गर्नुहोला, पूजापाठ गर्न हुन्छ। यो समय झन अरू बेलाभन्दा यो समयमा गरेको पूजापाठको फल धेरै पाइन्छ। त्यसैले भगवान पुरुषोत्तमको घरमा विराजमान गराएर सकिन्छ भने ब्राह्मण गुरुद्वारा पूजा गराएर कथा सुन्ने, नसके आफैले भए पनि पूजा गर्ने, दैनिक भगवानलाई मालपुवा अर्पण गर्ने, भोग लगाउने काँसका थालीमा, हैन, यो चाहिँ अवश्यमेव गर्नुहोला।